संख्या पुग्यो।
सरकार कहिले गठन गर्नुहुन्छ? अब बालेन शाहलाई प्रधानमन्त्री विषय बनाउने विषयमा नै आनाकानी भइरहेछ।
सुनामीबाट कसैलाई बगाएको छ भने खराब कुरा बगाएको छ। यो विगतको 36 वर्षको राजनीतिक अभ्यासमा यहाँहरूले सधैँ त्यही देख्नुभएको, त्यही भोग्नु भएको, विधि एकातिर देखाउने अनि त्यसपछि पद्धति एकातिर देखाउने।
जुन खालको मत यहाँहरूले ल्याउनु भयो, यहाँहरूको पार्टीले ल्याउने, कतिको सन्तुष्ट हुनुहुन्छ?
यो उत्साहजनक उभार छ। हामी सन्तुष्ट पनि छौँ र त्यो अनुसारको डेलिभरीको लागि तयारीमा छौँ।
सरकार कहिले गठन गर्नुहुन्छ? अब बालेन शाहलाई प्रधानमन्त्री विषय बनाउने विषयमा नै आनाकानी भइरहेछ राजसभामा भनेर भन्दा
छिट्टै हुन्छ, कुनै आनाकानी छैन, कुनै आनाकानी छैन। हामी त्यसको प्रक्रियामा काम गरिराखेका छौँ।
जुन सहमति भयो त्यो सहमति अनुसार राजसभा अडिग छ,
त्यही सहमति अनुसार
विधान संशोधन हुन्छ कि हुँदैन?
थप मजबुत छलफल गरेर अगाडि बढ्छौँ।
विधान संशोधन गरेर प्रधानमन्त्री बनाउनुहुन्छ कि कसरी हुन्छ?
विधानै संशोधन गर्नुपर्ने भयो।
राजनीतिक सहमति भइसकेपछि त्यही सहमतिमा टेकेर अगाडि बढ्छौँ।
धन्यवाद पनि छ। गत निर्वाचनदेखि अहिलेसम्ममा यहाँहरूले निर्वाह गर्नुभएको भूमिका र नेपाली जनतालाई सशक्त, नेपाली जनताको तर्फबाट सशक्त खबरदारी गर्नको लागि यहाँहरूले निर्वाह गर्नुभएको भूमिकाप्रति हामी साह्रै नै कृतज्ञ छौँ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा सचिवालय बैठक तय भएको थियो र दुईटा विषयमा छलफल भएको थियो। एउटा निर्वाचन आयोगले तय गरेको यो समानुपातिक तर्फको अन्तिम नामावली सिफारिस गर्नुपर्ने विषयलाई टुङ्गोमा पुर्याउनको लागि एउटा थियो भने अर्को चाहिँ समग्र सभापतिज्यूको तर्फबाट, वरिष्ठ नेताज्यूको तर्फबाट, समग्र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सञ्चार जगत, कर्मचारी वर्ग, सुरक्षा संयन्त्र र सम्पूर्ण नेपाली जनतालाई धन्यवाद दिने कार्यक्रम थियो। दुईटै कुरा हामीले पास गरिसकेका छौँ। जहाँसम्म निर्वाचन आयोगले पछिल्लो वैज्ञानिक विधि सेन्ट लक विधि मार्फत समानुपातिक उम्मेद्वारको गणना गर्ने प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको 57 सिटमध्ये 48 जना महिला र 9 जना पुरुषको नामावली आज हामीले टुङ्ग्याएर निर्वाचन आयोगमा पठाएका छौँ र अन्तिम नामावली निर्वाचन आयोगले सार्वजनिक गर्नेछ र त्यहाँबाट यहाँहरूले नामहरू थाहा पाउनु पर्ने हुनेछ। यति नै दुईटा कुरा राखेर हामीले आजको सचिवालय बैठक टुङ्ग्याएका छौँ।
अनि जस्तो मन्त्री परिषद विस्तार गर्ने क्रममा चाहिँ मन्त्री परिषदमा चाहिँ विज्ञताको आधारमा बनाइन्छ सांसदहरू मन्त्री बनाइन्छ, त्यो खालको तयारी गर्दैछ रासोपाले भनेर भन्ने बजारतिर चर्चा छ। त्यसो गर्ने हो रासोपाले?
सञ्चारकर्मी साथीहरूले के भ्रमबाट मुक्त हुनुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी यो विधि पद्धति र यो संविधानको जगमा स्थापना भएको राजनीतिक दलले आफ्ना मन्त्रीमण्डल यो संसदीय प्रणाली, शासकीय स्वरूप र यो प्रणाली मार्फत काम गर्दै गर्दा, भूमिका निर्वाह गर्दै गर्दा निर्वाचित भएका सांसदहरूबाटै मन्त्रीमण्डल बन्ने कुरामा दुईमत रहेन र राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको जान्नेलाई छान्ने अथवा विज्ञता, सम्बन्धित क्षेत्रको विज्ञता भएका साथीहरूले त्यो भूमिका निर्वाह गर्नुहुन्छ भन्ने कुरा जुन सार्वजनिक गरिएको छ। हाम्रो बाचापत्र 100 बुँदाको बाचापत्रको 17 नम्बरमा पनि यो कुरा स्पष्टसँग राखिएको छ र यतिखेर देशभरिबाट झन्डै झन्डै दुई तिहाई, त्यही सङ्ख्या मात्र, एकदमै न्यून सङ्ख्या मात्र कम भएर दुई तिहाई मत दिएर जिताउनु भएका नेपाली जनतालाई पुनः धन्यवाद ज्ञापन गर्दै हामीसँग रहेका सबै सांसदहरू प्रत्येक क्षेत्रमा दक्षता, विज्ञता हासिल गर्नुभएको हुन्छ। उहाँहरूको क्षमता र विज्ञताको आधारमा उहाँलाई भूमिका दिइने कुरामा स्पष्ट रहन अनुरोध गर्न चाहन्छु। यो सुनामी राजसभामा आएको होइन, यो सुनामी समग्र नेपाली जनताले लिएर आएको सुनामी हो र परिवर्तनको त्यो आकाङ्क्षा, तीव्र आकाङ्क्षासहित यो देशबाट भ्रष्टाचारलाई जरैदेखि निम्त्याउन पार्ने र सुशासन कायम गर्दै समृद्धिको यो बाटो, गोरेटो बाटोलाई अब सशक्त त्यो गाडी सरर कुद्ने बाटो बनाउनको लागि, समृद्धको यात्रा तय गर्नको लागि नेपाली जनताले ल्याइदिएको यो सुनामी हो र यो सुनामीबाट कसैलाई बगाएको छ भने खराब कुरा बगाएको छ, भ्रष्टाचारमा लिप्त, त्यसपछि व्यभिचारमा लिप्त ती सबै कुरालाई अब यो सुनामीले बगाउनेछ र यो देशमा सुशासन कायम हुनेछ र तपाईँ हामीले देखेको सपना पुरा गर्नको लागि प्रत्येक सक्षम नागरिकले अब योगदान दिने समय आएको छ। त्यो योगदान दिँदै यो देशलाई समृद्ध बनाउनेछ। यसको लागि यहाँहरूले केही दिन कुर्नुपर्नेछ। बैठक तय भएपछि उहाँ पनि आउनुहुन्छ।
भने जस्तो सुनामी थिएन भने चाहिँ राजसभाले कस्तो बात बनाउँदैछ भन्नु त?
यहाँहरू सबै सञ्चारकर्मी साथीहरूले राखेका थुप्रै जिज्ञासाहरू केही दिनपछि हामीले गर्ने कामबाटै प्रमाणित हुँदै जानेछन् र यहाँहरू ढुक्क भएर शान्त भएर जनताको तर्फबाट जनतालाई सूचित पार्ने बाटोमा यहाँले भूमिका खेलिरहेको महत्त्वपूर्ण भूमिका छँदै नै छ र आगामी दिनमा पनि त्यसै गरी खबरदारी गरिदिनु हुन जनताको पक्षबाट आवाज उठाइदिन अनुरोध गर्दै पुनः एकचोटि धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, धन्यवाद। सार्वजनिक गरिसकेपछि सबै नामहरू सार्वजनिक हुनेछन्, त्यसपछि अन्य प्रक्रियाहरू अगाडि बढ्नेछन्।
हो, ठ्याक्कै जनताले पनि जान्न खोजेको, हामीले पनि बुझ्न खोजेको यो 48 जना महिलाको त अब धेरै कुराहरू गरिराख्नुपर्ने आवश्यकता देखिएको छैन अहिलेको सन्दर्भमा।
हजुर,
33% त जसरी पनि त्यहाँ चाहियो।
हो,
9 जना पुरुषको हकमा चाहिँ कतै कुनै पनि तौरबाट यो या त्यो रूपमा काखा या पाखा हुने अवस्था त आउँदैन।
यो विगतको 36 वर्षको राजनीतिक अभ्यासमा यहाँहरूले सधैँ त्यही देख्नुभएको, त्यही भोग्नु भएको, विधि एकातिर देखाउने अनि त्यसपछि पद्धति एकातिर देखाउने अनि त्यसपछि कसलाई सांसद बनाउने भन्ने कुरा चाहिँ भित्रबाट तय हुने भएको हुँदा त्यो शङ्का आज पनि तपाईँहरूले गर्न पाउनुहुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले 110 जनाको नाम सार्वजनिक गरेको कुरा यहाँलाई थाहा छँदैछ गत माघ 10 गते। त्यसपछि त्यसकै आधारमा अहिले निर्वाचन आयोगले तोकेका 57 जना सांसदहरू त्यही भित्रबाट, त्यही प्रणालीभित्रबाट क्याटेगोराइज जुन जुन नम्बरमा उहाँहरूको नाम छ त्यही प्रक्रियाबाट छानिने भएको हुँदा यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले सिर्फ नाम सिफारिस गर्ने काम मात्रै हो। सम्पूर्ण जिम्मेवारी निर्वाचन आयोगले त्यो सेन्ट लक विधि मार्फत टुङ्ग्याउने हुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले को पाटोबाट कहीँ कतै पनि विधिलाई मिच्ने काम, विधिलाई तलमाथि गर्ने काम, कसलाई बोक्ने कसलाई तल पार्ने भन्ने काम गर्ने सम्भावनै हुँदैन।
भनेको समावेशिता रहन्छ ती 9 जनाभित्र पनि।
र सुशासनको मुद्दा बोकेर यो संविधानलाई आफ्नो जग बनाएर स्थापना भएको राजनीतिक दलले, भ्रष्टाचार विरुद्धको लडाइँ लड्ने दलले सुशासन आफैबाट कायम गर्नुपर्छ भन्ने कुरा सधैँ उदाहरण प्रस्तुत गरिरहेको हुँदा यहाँलाई ढुक्क भइदिन, कम्तीमा भोलिसम्म ढुक्क भइदिन, निर्वाचन आयोगले नाम सार्वजनिक गर्नुन्जेलसम्म ढुक्क भइदिन र म अनुरोध गर्न चाहन्छु यहाँलाई।
हस्, धन्यवाद।
हस्, यहाँ सबैजनालाई विशेष गरी धन्यवाद। हस्।
उम्मेदवारदेखि लिएर अभियन्तादेखि लिएर रासोपाका कर्मचारी, साथै मिडियाकर्मी, सुरक्षाकर्मी र निर्वाचन आयोगदेखि हालको वर्तमान सरकारसम्म सबैजनालाई आफ्नो जिम्मेवारीपूर्वक निर्वाह गर्नुभएकोमा धन्यवाद ज्ञापन गर्यौँ पार्टीको तर्फबाट। साथै यस क्रममा निर्वाचन अभियानमा अहोरात्र खटेर अहिले स्वास्थ्य अवस्था असामान्य रहेको नेताहरूको स्वास्थ्य लाभको कामना गर्यौँ। र पहिलो एजेन्डामा हामीले निर्वाचन आयोगलाई आज नै तोकिएको समय सीमाभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 57 जनाको नामावली बुझाउने निर्णय गर्यौँ, जस अन्तर्गत खस आर्य 17 जना, जनजाति 16 जना, मुस्लिम 8 जना, मुस्लिम दलित 8 जना, मुस्लिम 3 जना, मधेसी 9 जना, थारू 4 जना गरी 57 जना र यसमा विधिले माग गरे बमोजिम 48 जना महिला र 9 जना पुरुष रहनुभएको छ। यो बुझायौँ, हामीले बुझाउने निर्णय गर्यौँ र राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सचिवालयले जिम्मेवारी दिएर केही कर्मचारी र सचिवालय सदस्यहरूको नेतृत्वमा आज नै तोकिएको समयभित्र नै निर्वाचन आयोगमा यो नामावली बुझाइनेछ। तपाईहरूको उत्सुकता हुन सक्छ कि को को हुनुहुन्छ त्यो नाममा भनेर। जब हामीले केन्द्रीय निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा यो नामावली बुझाउँछौँ, उहाँहरूले रुजु गर्नुहुन्छ, भेरिफाई र अप्रुभडको प्रोसेस हुन्छ, त्यसपछि निर्वाचन आयोगले नै त्यो नामहरू, सो नामहरू सार्वजनिक गर्नेछ। त्यस पश्चात तपाईँहरूले सूचना पाउनु नै हुनेछ। राजनीतिक र कानुनी प्रक्रिया अन्तर्गत जबसम्म निर्वाचन आयोगले सो नामहरू अप्रुभ गर्दैन, भेरिफाई गर्दैन, रुजु गर्दैन, तबसम्म त्यसलाई हामीले हाम्रो तर्फबाट प्रस्तावित मात्र मान्न सकिने भएको हुनाले हामी त्यो नामहरू निर्वाचन आयोगको तर्फबाट नै सार्वजनिक होस् भनेर त्यतिन्जेलसम्म हामी कुर्नेछौँ र तपाईँहरूलाई पनि कुरिदिनको लागि अनुरोध गर्दछौँ। केही प्रश्न छ, केही तपाईँहरूको सरोकार रहेको छ भने म र हाम्रो काठमाडौँ 7बाट निर्वाचित साथै हाम्रो केन्द्रीय सचिवालय सदस्य माननीय गणेश पराजुलीज्यू, हामी दुईजना यहाँ उपस्थित छौँ। केही प्रश्नहरू सोध्न सक्नुहुनेछ। धन्यवाद।
राजसभाको विधान संशोधन गर्नुपर्छ भन्ने थियो, त्यसको प्रोसेस चाहिँ कहिले अगाडि बढ्छ?
त्यसको प्रोसेसको लागि हामीले केन्द्रीय समितिको बैठक कुर्नुपर्छ। आन्तरिक र अनौपचारिक रूपमा हामीले त्यसमा छलफल गरेका छौँ र अझै पनि दलको नेता बनाउनको लागि हामीले प्रक्रियागत रूपमा अगाडि बढाउनलाई केही नेताहरूको उपस्थिति को प्रतीक्षामा रहेको हुनाले, स्वास्थ्य अवस्थाको कारण केही नेताहरूको उपस्थिति अझै पनि पर्खिनुपर्ने भएको हुनाले हामीले कुरिरहेको छौँ। तर एउटा विषय स्पष्ट पारौँ, सोसँग सम्बन्धित हामी त्यसमा जिम्मेवार छौँ र प्रतिबद्धता हामीले बिर्सेको छैनौँ। त्यसैले केही तलमाथि होला कि भन्ने आशंका नगरियोस्। हजुर, धन्यवाद।